पहिला निकै शास्ति थियो, के के शास्ति भइरहेको थियो पहिला?
धेरै। अब पानीहरूको समस्या, डुबानको समस्या, कोठाभित्र पानी जाने, अब धेरै नालाहरूको पानी फोहोर आउने, यस्ता कारणहरूले गर्दा धेरै समस्या थियो।
अब अहिले यति अग्लो भएपछि पानी जाँदैन।
अब पानी सानी जाँदैन। अब 4 फुट
कति उठाउनु भयो तपाईँले? 4 फुट अग्लो बनाउनु भयो है। अहिले हामी नेपालगञ्जको बेलासपुरमा छौँ र बेलासपुरमा एउटा यो घर चाहिँ एकदमै होचो भएपछि अग्लो बनाउने कार्य भइरहेको छ। भनाइको तात्पर्य एक ठाउँबाट अर्को ठाउँमा घर लानु पर्यो भने पनि सिफ्ट गर्न पनि सुविधा भयो र सँगसँगै घर एकदमै होचो भएको छ भने अग्लो बनाउने सुविधा पनि भयो।
पानी धेरै गएको पनि थियो, होचो पनि थियो। अब यसलाई तोड्नुभन्दा केही थोरै पैसामा घरै उठ्छ भने अनि हामीले निर्णय लियौँ कि अब घरै उठाउँ नि त।
हो।
अब घर
अहिले तपाईँ कति 2.5-3 तला, कति तला छ?
यो 2 तला घर छ, हजुर 2 तला छ।
2 तला छ।
अब 4 फिट घर उठ्छ भनेपछि त धेरै राम्रो कुरा भइगयो।
धेरै राम्रो कुरा भयो।
थोरै कस्टमा मेरो फेरि नयाँ जस्तै हुने भयो घर।
नयाँ जस्तै हुने भयो। हो।
त्यही भएर हामीहरूले यो निर्णय लिएको कि अब माथि नै उठाउने भन्ने कुरा भयो।
घरभित्र पानी पस्न थालेपछि हाम्रो घरबेटी दाइलाई चाहिँ निकै अप्ठ्यारो भयो र उहाँले यो घर उठाउने प्रविधि चाहिँ जुन आएको रहेछ, भित्रिया रहेछ, त्यो प्रविधिलाई प्रयोग गर्दै उहाँले घर उठाउनु भयो, अग्लो बनाउनु भयो र अहिले घर अग्लो भइसकेको छ। र अग्लो भइसकेपछि घर अन्य ठाउँको कम्पेयरमा, अरू घरहरूको कम्पेयरमा निकै हाइटमा देखिरहेको छ।
हजुर एकदमै सास्ती। अहिले नेपालको घरहरू त धेरै डुबानमा छ नि त, अहिले एकदम होचो भइसकेको छ घरहरू एकदम। अब यो अब थाहा पाएको हुनाले अब उठाउँदैछु। अब मेरो उठाएको छ, धेरै मान्छेहरूले पनि उठाइराखेका छन्। अब अरूलाई त्यो धेरै लगानी गर्नुभन्दा बरु घर अग्लो यही प्रविधिबाट अग्लो गरेपछि ठिक छ। अब घर बनाउने बेलामा अब मान्छेले अग्लो घर बनाउँदा एकदम राम्रो कुरा हो, पछिको लागि समस्या हुँदैन, यस्तो उठाउनु पर्ने उ गर्नुपर्ने। यो त हाम्रो पुरानो घर थियो, पहिलाकोमा त अग्लै थियो, तर पछि अब होचो भइहाल्यो। सबैले अग्लो घर बनाउनुहोस्, तपाईँको पानी उनीबाट एकदम डुबानबाट सुरक्षित, समस्या आउँदैन। घर बनाउँदाखेरि एकैचोटि राम्रो घर सोचेर बनाऊ, अग्लो बनाऊ।
डुबान अब हुनबाट बचाउनलाई चाहिँ हामीले त्यहाँको रोडको लेभलहरू हेर्नु पर्यो, ड्रेनको लेभलहरू हेर्नुपर्ने हुन्छ हैन। तपाईँको रोडको जहिले पनि घर बनाउँदाखेरि चाहिँ हाम्रो जुन रोडको लेभल छ त्यो रोडको लेभलभन्दा तपाईँको 1-1.5 फिट माथि नै हाम्रो प्लिन्थ लेभललाई जुन माथिको टाइपिङ हुन्छ प्लिन्थ लेभल चाहिँ रोडको लेभलभन्दा 1-1.5 फिट माथि गराएरै गराउँदाखेरि चाहिँ हाम्रो घरको पानी हुन्छ जुन त्यो रोडमा जाओस् कि हाम्रो चाहिँ के हुन्छ भने डाउनमा गराइदिने, पहिला रोडको लेभलहरू नहेर्ने कारणले गर्दा बाटोको पानी पनि घरमा गइदिने, त्यस कारणले गर्दा डुबान परिरहेको हुन्छ। हामीले चाहिँ यति नै भन्ने चाहिँ हुँदैन, तर रोडको लेभलभन्दा चाहिँ हामीले अप नै राख्नुपर्छ त्यसको लागि चाहिँ। बर्खाको टाइममा चाहिँ तपाईँको डुबानबाट बचाउनलाई घरमा जस्तो घरको पानी बाहिर जाओस् र बाहिरको पानी घरमा नआओस् भन्ने हिसाबले नै हामीले चाहिँ हाइट बढाउने हो। घर बनाउँदै हुनुहुन्छ भने फर्स्ट कुरा त पानीको निकासा ड्रेन लेभल के छ त्यो पनि हेरिदिनु होला फर्स्ट कुरा। अर्को कुरा तपाईँले के हुन्छ जस्तै सुर्खेत रोडसँग जोडिएको जुन रोडहरू छ, जुन नबनेको रोडहरू छ त्यो पनि पछि के हुन्छ भने सुर्खेत रोडकै लेभलमा बनिदिन्छ कि पछि। अहिले त्यहाँ अहिलेको एक्जिस्टिङ नहेरेर पछि तपाईँको त्यो रोड लेभल कहाँ आउँछ त्यो बुझेर मात्रै आफ्नो रोडको लेभलहरू बढाइ, मतलब घरको प्लिन्थ लेभललाई चाहिँ माथि बढाएर गराइदिनु होला भन्छु म चाहिँ। जुन पहिले नै बनिसकेको घरहरू छन् जहाँ पहिला रोडहरू पुगेको थिएन, अहिले हामीले अब नयाँ रोड गराउँदाखेरि चाहिँ पुरानो जस्तो मेन रोडहरू कुन छ त्यही हाइटमा नै बनाउँछौँ। त्यो गर्दाखेरि पुरानो बनिसकेका घरहरू चाहिँ डाउनमा गइदिन्छ। म्याक्सिमम् ठाउँमा नेपालमा धेरै प्रब्लमहरू छ त्यो होइन, धेरै ठाउँमा हामीले साइटहरू हेर्दा पनि धेरै कन्डिसनमा घरहरू एकदम डाउनमा बनिरहेको छ, किनभने हामीले त बाटोको पानी अब नालामा फाल्नु पऱ्यो, त्यसको लागि हामीले पुरानो रोडहरू मेन रोडहरू कुन छ त्यसैको लेभलमा हामीले रोडहरू लिन्छौँ। त्यो रोडहरू लिँदा चाहिँ पुरानो बनेको घरहरू एकदमै डाउनमा छ, डाउनमा हुन्छ, जसले गर्दा त्यो घर स्योर डुबान पर्ने नै हुनसक्छ। त्यस कारणले गर्दा त्यो घर सार्ने प्रविधि पनि जस राम्रो प्रविधि हो।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।